मोजाको फुटबल खेल्दै हुर्किएकी थिइन् साबित्रा भण्डारी। हाम्रो देशमा फुटबलमा सहज पहुँच नभएर मोजाको बल बनाएर खाली खुट्टाले खेल्दै बाल्यकाल बिताउनेको सङ्ख्या ठूलो छ। तर यसको अर्थ पछि सबै फुटबल खेलाडी बन्छन् वा त्यसमा सफल नै हुन्छन् भन्ने जरुरत छैन। सफलता हाम्रो लागि मेहनतसँगै संयोग पनि जुड्दै जानुपर्छ। त्यस्तै मेहनत र संयोगले पनि होला नेपाली राष्ट्रिय फुटबल महिला टोलीकी स्टार साबित्रा भण्डारी साम्बा अहिले देशभित्र मात्र नभई दक्षिण एसियामा चर्चाका शिखरमा सफल खेलाडी बन्न सफल भएकी छिन्। उनी फुटबलमा लागेको धेरै समय भएको छैन, तर उनको सफलताको कथा जो कोहीका लागि प्रेरणादायी बन्न सक्दछ। गाउँघरमा खेलकुदमा रुचि भएकी एक सामान्य चेली अथक मेहनत र भाग्यले साथ दिँदा घरेलु फुटबल राष्ट्रिय टोली हुँदै अन्तर्राष्ट्रिय स्तरमा समेत चर्चाका शिखरमा छन्। लमजुङको सामान्य परिवारमा हुर्किएकी साबित्राले पछिल्ला 5 वर्षमा आफ्नो करियरमा उल्लेख्य सफलता हासिल गरेकी छिन्। यो भन्दा गलत हुँदैन कि साबित्राले आफ्नो मात्र होइन, नेपालमा महिला फुटबलको क्रेजलाई अर्को स्तरमा पुर्याउने निर्णायक भूमिका खेलेकी छिन्। सामान्य महिला खेलाडीका लागि सायद यो सम्भव पनि छैन। ग्रामीण घेरमा जसरी बाल्य र बालबालिका जीवन अघि बढ्छ, उनको पनि त्यस्तै थियो। सिम्पानी गाउँमा सामान्य किसान परिवारमा हुर्किएकी उनी स्कुले जीवनबाट खेलकुदमा अझै फुटबलमा आकर्षित भइन्। तर उनको खेलकुदप्रतिको रहर पुरा गर्ने परिस्थिति त्यति बेला अनुकूल थिएन। घरधन्दा र पढाइसँगै उनको खेलकुदमा रुचि राख्ने भएकोले स्कुलमा केटाकेटी भन्दा साथीहरू बढी केटाहरूले हुने गर्थे। केटा साथी बनाउँदा उनलाई हुने फाइदा स्कुलदेखि घरमा जाँदा बाटोमा मोजाका बलहरू खेलेर आफ्नो रहर पुरा गर्ने अवसर मिल्थ्यो। बेला बखत आफूभन्दा ठुला दाईहरू फुटबल खेल्दा बल कहिले बाहिर जाला र हानौला भनेर प्रतीक्षा गर्थिन्। तर जुन स्कुलमा पढ्दै थिइन् त्यहाँ उनलाई खेलेर धित मरेको थिएन। खेलकुदको माहौल भएकै कारण कक्षा 9बाट पुगेपछि सरस्वती निमाविबाट गणेश माविमा सरिन्। त्यहाँ पुगेपछि भने रहरको अलिक पुरा गर्ने माहौल बन्दै गयो। तर त्यहाँ फुटबल होइन, एथलेटिक्स र भलिबलबाट उनले रहर पुरा गर्नुपर्ने अवस्था बन्यो। राष्ट्रपति रनिङ सिल्डमा 100 मिटर स्वर्ण जितिन्। भलिबलतर्फ उनको टिमले रजत पदक जित्यो। त्यो सफलता उनलाई खासै मजा आएको थिएन। साबित्रालाई अब स्कुलमा पढाइमा ध्यान दिनु भनियो, तर उनको मन त फुटबलतिर नै थियो। त्यसैले उनले 10 कक्षापछि अमर उच्च माविमा जाने निधो गरिन्। एसएलसी दिएर बसेका समयमा लमजुङ घलेगाउँमा महिला फुटबल हुने खबर उनलाई उत्साहित बनायो। सबैको सहयोग भयो। आफूले पहल गरेर उनी घलेगाउँ पुगिन्। त्यही बेला पोखराको टोली राम्रो छ र त्यही टोलीसँग फाइनलमा खेल्नुपर्ने अनुमान साबित्रा भण्डारीको थियो। भयो पनि, त्यही पोखराको टोली फाइनलमा पुग्यो र अर्कोतिर उनको टोली पनि। फाइनलमा साबित्राले गोल पनि गरिन् र टोलीलाई जिताइन् पनि। उनको खेल अवधिभर पाएको 3 अवसरलाई सदुपयोग गर्दै ह्याट्रिक गरेकी थिइन्। फुटबलमा सफलताको त्यो उनको पहिलो खुड्किलो थियो। त्यही प्रतियोगिताका दौरान राष्ट्रिय रेफ्री शुक्र लामासँग उनको भेट भयो। शुक्रले काठमाडौँ आउन र विभागीय टोलीमा आबद्ध हुन सल्लाह दिए। त्यसै समयमा दुईजनाको नम्बर आदानप्रदान भयो। 2071 साल असारमा शुक्रले साबित्रालाई एपिएफमा खेलाडीको लागि ट्रायल खुलेको जानकारी दिए। असारको महिनामा खेत रोप्ने समय घरको काम नसकी जाने अवस्था थिएन। उनले रोपाइँ सकेर काठमाडौँ जाने निधो गरिन्। आफ्नो निर्णय त साबित्रालाई सुनाइन्, तर घरमा आमालाई सम्झाउ भने उनको निकै कसरत गर्न पर्यो। बुबाले अवस्था बुझेपछि गाउँको कुरा सुनेर आमालाई मलाई एक्लै काठमाडौँ जान दिने पक्षमा हुनुहुन्थेन। आमालाई रुवाएर घरबाट निस्किएपछि एक मन त घर फर्क्यौँ नभएको होइन, तर उनी अडिग रहिन् र काठमाडौँ लागिन्। अहिले उनलाई आफ्नो सपना पुरा गर्न।
पुरा भएको र फुटबल खेल्ने सपना सायद काठमाडौँ नभए पुरा हुन्थेन। काठमाडौँ आएपछि एपीएफको खेलकुदमय वातावरणले उनलाई निकै हौसायो। बिस्तारै घुलमिल हुँदै गइन्। पावर, स्पिड, स्टामिना त उनीसँग थियो नै, तर एपीएफमा आबद्ध भएपछि स्किल सिकेँ, बेसिक कुरा धेरै सिकेँ। एपीएफमा आबद्ध हुनु मेरो लागि अर्को टर्निङ पोइन्ट थियो। अहिले पुराना दिन सम्झेर खुसी हुने साबित्राले सन् 2014मा डेब्यू खेलमै पहिलो अन्तर्राष्ट्रिय गोल गरेपछि कुनै दिन देशका लागि सबैभन्दा बढी गोल गर्ने सपना बनेको सुनाइन्। हाम्रै एपीएफको अनु लामा दिदीको नाममा त्यति बेला सबैभन्दा बढी गोल थियो। अनु दिदी एकदमै राम्रो खेलाडी, उहाँको सायद 27-28 गोल थियो। मैले परिवर्तित खेलाडीको रूपमा डेब्यू गरेर गोल गरेबाट कुनै दिन अनु दिदीको कीर्तिमान तोड्छु। राष्ट्रिय टोलीमा पहिलो पटक पर्दाको याद उनीसँग ताजै छ। त्यसबेला राष्ट्रिय टोलीका प्रशिक्षक कुमार कटवालले उनलाई चितवनमा भइरहेको राष्ट्रिय टोलीमा एपीएफबाट खेलेको हेरेपछि पहिलो प्रयासमै राष्ट्रिय टोलीमा समेटेका थिए। साफ च्याम्पियनसिप खेल्ने टोलीमा उनी पहिलो रोजाइमा त खेल्न पाइनन्, तर पहिलो खेलको 84औं मिनेटमा मैदान प्रवेश गरिएको थियो। 2 मिनेटमा नै उनको राष्ट्रिय टोलीका लागि पहिलो गोल गरिन्। साबित्राको अहिले गोल सङ्ख्याको हिसाब गर्दा अनुको सबैभन्दा बढी नजिक रहेको छ। 5 वर्षको अवधिमा उनले 28 गोल गर्दै सर्वाधिक गोल गर्ने महिला खेलाडीको सूचीमा दोस्रो स्थानमा पुगेकी छिन्। गत चैतमा विराटनगरमा भएको साफ च्याम्पियनसिप दौरान गोल गर्दै सर्वाधिक गोल गर्ने खेलाडीको दोस्रो स्थानमा उक्लेकी हुन्। अनुको नाममा 35 गोल रहेको छ। उनलाई आशा छ, मैले आफ्नो खेललाई अझै सुधार गर्दै जाने र फिटनेस मेन्टेन गर्ने हो भने 35 गोल कीर्तिमान तोड्न सक्छु। म त्यसका लागि प्रयासरत छु। समकालीन खेलाडीहरूमा सबैभन्दा सफल खेलाडी साबित्रालाई चिन्ने अर्को नाम हो साम्बा। उनी साम्बा अहिले यसै महिना आयोजक भएको popular sport award people choice अवार्डमा मनोनयन परेकी छिन्। यति नै बेला उनी एपीएफको आन्तरिक तालिममा पनि परेकोले प्रचार प्रसारमा धेरै समय दिन नपाएको बताउँछिन्। साबित्रासँगै एपीएफकै भलिबल खेलाडी रेशमा भण्डारी, क्रिकेट सन्दीप लामिछाने, शारीरिक सुगठनका महेश महर्जन र ब्याडमिन्टनका प्रिन्स दाहाल मनोनयनमा छन्। सबै आफ्ना सफल खेलाडी प्रतिस्पर्धा ज्यादै हुने साम्बाको अनुमान छ। छोटो अवधिमा सफलताको स्वाद चाख्न पाएकी साबित्राले 2 सिजन मालदिप्स पुगेर फुटसल खेलिन् भने यो वर्ष भारतीय महिला लिग पनि उनले अनुभव बटुलेकी छिन्। उनी र अनिता बस्नेत सम्मिलित टोली सेतुले भारतीय लिग पनि जितेको थियो। विदेशी क्लबबाट खेल्दा सधैँ कमजोर सुधार्ने र नयाँ टेक्निक सिक्ने अवसर हुन्छ, साबित्राले भनिन्। मलाई आशा छ कुनै दिन दक्षिण एसियाभन्दा पनि बाहिर गएर खेल्नेछु। त्यसका लागि एन्फाको पनि भूमिका उत्ति नै हुन्छ।